के आऊ न, समातेर टेकिराख्नुपर्छ, केही हुन्न। ओए आऊ, म छु त, मलाई समातिराख। आऊ, कस्तो डराएको, आऊ आऊ न यार। गाइज हामी चाहिँ होइन कहाँदेखि गणेश थानदेखि, यहाँदेखि गणेश थान, गणेश थानदेखि गङ्गाबु, गङ्गाबुदेखि सामाकोशी हुँदै आउँदा पनि हामीले नपाएर लास्टमा चाहिँ पर्दा लिएर आयौँ। पर्दा छैन नि त हाम्रो त्यहाँ चाहिँ हामीले तिम्रो अवस्था भन न अहिलेको।
अवस्था गाह्रो भएको छ, हिजोदेखि ढाड दुख्नु अलि सुरु भइरहेको छ। अब कति बेला के हुन्छ थाहै छैन, मलाई डर लागिरहेको छ।
त्यही भएर हामी लिन गएको पाएन, अब हस्पिटलमै लिनु पर्यो।
पाएन हस्पिटल बुधबार जान्छ, हामी बोलाएको छ एक महिनापछि। अब बुधबार जान्छौँ, बुधबारसम्म हेर्दै गर्नु।
हेलो गाइज, दर्शन अनि नमस्ते नमस्कार सबैमा। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वास्थ्य व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु। आज पनि हामी तपाईँहरूको माझमा आइसकेका छौँ र आज अब तुलसीले आज भोलि भोलि भन्दा भन्दा अलिक गाह्रो भइरहेको छ, धेरै गाह्रो भइरहेछ होइन। ढाडहरू लास्टै दुखिरहेछ अरे कि, अनि अब अलिकति हिँडाउन पनि पर्यो। यहीँ नजिक गएर अब मलाई चाहिँ थाहा छैन होइन, अब 2-3 दिन 2-4 दिन मात्रै छ होइन। अब उसरी त एक हप्ता भनौँ अब, तर अब उसको अवस्थाको कारणले गर्दाखेरि चाहिँ 2-4 दिनमै ऊ हुने जस्तो अवस्था छ नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी त्यो बच्चाको त्यो सानो सानो टालाहरू हुन्छ नि, के के हुन्छ अब त्यो त मलाई पनि थाहा छैन। त्यही भएर अहिले तुलसीलाई अलिकति हिँड्न सक्ने अवस्था छ नि त, फेरि भोलिबाट हिँड्न नसक्यो भने गाह्रो हुन्छ। अनि त्यही भएर अहिले चाहिँ हामी त्यो लिन जानु पऱ्यो भनेर म चाहिँ बिहान बिहानै नुहाएर टक्क लाएर त्यो चाहिँ लिन जानु पऱ्यो। किनभने अब म एक्लै छु, बहिनी चाहिँ छ नि त, अब त्यसको नाइट ड्युटी छ नि त, ऊ आफ्नै रुममा छ, कतिखेर आउँछ होइन थाहै हुँदैन। अनि त्यही भएर अहिले नै सबै कुराहरू किनेर रेडी गरेर राख्यो भने च्याट्ट हुन्छ। तुलसी चाहिँ बाहिर त्यो अलिकति लुगा थियो, त्यो सुकाउन गएको थिएँ र म चाहिँ ट्याक्क यहाँ भिडियो बनाउँदैछु। अब अनि बुढी चाहिँ आउँदैछ उता ढोकाबाट। अनि गाह्रो छ नि त, उसलाई गाह्रो भइरहेछ। ऊ चाहिँ फेरि टोइलेट गयो। त्यस्तै गाह्रो भइरहेछ, बाहिर गइसक्यो तुलसी चाहिँ फेरि। गाह्रो भइरहेछ। अब त्यो अवस्थाले गर्दाखेरि चाहिँ हामीले अब छिटोभन्दा छिटो सबै कुराहरू म्यानेज गर्नु पर्यो होइन। अब सकेसम्मको कुराहरूलाई म्यानेज गर्न पर्यो भनेर हामी चाहिँ त्यतातिर लाग्दैछौँ होइन। के कस्तो हुन्छ अब दिउँसभरिको भिडियोहरू तपाईँहरूमाझ हामी प्रत्यक्ष अप्रत्यक्ष माझ देखाउनेछु। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। बोल्ने सिक्दैछु मैले पनि, खासै बोल्न आउँदैन मलाई, गीत मात्रै गाउँथेँ होइन। अनि अब बोल्न नि अलिअलि भ्लग बनाउन सिकिरहेको हो खासमा चाहिँ। हजुरहरूले माया गरिदिनु भएको छ, खुसी लाग्छ, अझै माया गरिदिनु होला। अनि अरू त के भनौँ, हिजोको भिडियो पनि ठिक ठिकै, त्यति धेरै भ्युज गएको छैन हिजोको भिडियोमा। हजुरहरूले खासै हेर्नु भएन जस्तो छ, हिजो अलि ढिलो भएको थियो नि त भिडियो आउन, त्यही भएर पनि होला। आजको भिडियो कस्तो लाग्छ होइन हेरिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ अब लाग्छौँ है त। ल गाइज, म चाहिँ निस्केँ होइन, टक्क लाएर बुढी चाहिँ अगाडि अगाडि गइसक्यो। हेलो बुढी, तुलसी गुरुङ बुढी, हो बुढो, हेर हेर्दै हेर्दै जाम लाग्छ नि त गाइज होइन, जाम यो बाटोमा चाहिँ खतरा जाम हुन्छ। तर अहिले चाहिँ छैन, यहाँ पुल बनेको छैन नि त, उताबाट अनि बाटो बिग्रियो। यहीँनिरै हो हाम्रो नजिक, टाढा चाहिँ जाँदैनौँ हामी, हेर्दै गर्नु होला है त। गरिहालौँ है गाइज, अब हामी चाहिँ टक्क लाएर आइसकेका छौँ यतातिर नजिकै, त्यतातिर छैन क्या, टाढा टाढा यतै सोद्धा हुन्छ। यता झन् महँगो होला। ल गाइज, हामी भ्लग बनाउँदै हिँड्यौँ होइन, भ्लग बनाउँदै के यताभित्र सोध्ने हो र, यता त्यहाँभित्र पनि छ नि त ठुलै सोरुम, भित्रैसम्म छ त, जाऊँ न।
छैन कि
हेत्तेरी बुढीले फेरि नजाउँ। यता कता जाने त, यता त छै छैन। ल गाइज हेर्दै गर्नु होला है तपाईँहरूले हाम्रो भिडियोलाई।
अहिले त छैन होला। ऊ गएको मैले काहीँ पनि देख्नु।
भिडियो बनाउँदै हिँड्छौँ होइन। बच्चाको लागि त्यो हुन्छ नि सानो भर्खर जन्मिन लागेको बच्चाको लागि, अनि त्यसको लागि चाहिँ टालाहरू हो कि के हो
के दुईटा तिनवटा सुरुवाल होला
त्यो ऊहरू चाहिँ छैन, त्यो ऊ हुन्छ नि सुतीको के को टाला हुन्छ नि,
केबाट टालाहरू पनि छैन। टालाहरू
छैन है।
पाइन्छ टालाहरू बच्चाको लागि खोज्नु होला होइन, मलमा छ टाला, यता त टालाहरू
हजुर कहाँ सिभिल ए लोर्ड्स मलमा?
होइन हौ, यहाँ यो कान्तिपुर
कपडाहरू चाहिँ नचाहिने
ए कपडाहरू चाहिँ अहिले किनिसकेको छ,
कपडाहरू पनि छ।
भर्खर जन्मा बच्चाले सानोलाई हो।
कपडा त किनिसकेको छ मैले।
यहाँ आउने, यहाँ 5 स्टार लैजाने आउने
यहाँ चाहिँ आउनु, कपडाहरू के लानुहुन्छ? लेडिज जेन्ट्स सबै आइटम छ हजुरकै दाममा आउँछ। ल्याउनु भाइ, ल्याउनु यहाँ। यहाँ आउनु के
हेलो गाइज, हामीलाई त बोलाउनेहरू त धेरै हुनुहुन्छ नि, तर
दाजु, भिडियो हेर्दा दाजु, हेलो आउनु न दाइ।
होइन छैन अरे नि त। अनि यता
हेरौँ न त्यो बेला कपडाहरू
कपडा त हामीले किनेको छौँ,
के ढल्लाइदिनु नि, यसरी लगाएर राख्नु।
किनेकै त यस्तो त किनेको छौँ त है, किनेकै त छ।
हेलो हजुर,
जाउँ न अगाडि उता।
जाऊँ त्यो राखिदिउँ,
कमल थापा बोले हजुर। को बोलो, कसलाई खोज्नु भएको र?
जाम जाम। ल गाइज हामी चाहिँ लाग्यौँ होइन, यतातिर छैन रहेछ होइन। सर कान्तिपुर महलमा चाहिँ पाउँछ अरे। हामी चाहिँ अब कान्तिपुर महलतिर हेलो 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 हिँड्दैछौँ हामी। त्यहाँ अगाडि होला नि, नत्र भए लोर्ड्स मलमा जाम्ला नि त, लोर्ड्स मलमा पाइहाल्छ नि। सोध्दैमा के हुन्छ, त्यहाँ पनि त सोधेकै हो, पाएनौँ। हेलो हेलो हेलो, हामी आयौँ तपाईँको सहरमा। कस्तो राम्रो रहेछ ए हो कि काठमाडौँ महल। यतातिर पाउँछ होला, सोध्नुपर्छ।
जुत्ता लाने हो।
माथि जाउँला नि त, माथि पनि त हो नि त। सर हेर्दै जाने हो, पायो भने ठिकै छ। तुलसी गुरुङ अगाडि हिँड्दैछिन्। तुलसी गुरुङ तुलसी गुरुङ किन भन्छ भन्दा फेरि मेरो बानी नै पर्छ पहिलेदेखि भन्दाखेरि, त्यही भएर हो। अनि ल है हेर्दैछौँ हामी चाहिँ, पाएको चाहिँ छैन अहिलेसम्म कतैतिर। बच्चाको बच्चा, हामी त बाहिर पनि निस्क्यौँ त बुढो, सोध्न पर्थ्यो त।
जुत्ता लाने हो।
कपडाको पसलमा चाहिँ सोध्दिनन्,
अनि त्यस्तो पाइन्छ, अघि सोधेको पाएको बेसी हुन्छ।
रिसाउँछ मान्छे। तुलसी गुरुङ चाहिँ रिसायो है, जङ्गियो तुलसी गुरुङ चाहिँ अहिले होइन।
किन गर्नु?
हामी चाहिँ ट्याक्क निस्किँदा निस्किँदा त हामी त यहाँ पनि निस्केछौँ होइन। हामी चाहिँ त्यहाँबाट आउँदा आउँदा त बस पार्कभित्र पनि निस्क्यौँ गाइज होइन। बस पार्कभित्र निस्क्यौँ, काठमाडौँको बस पार्कभित्र सर पारेर। काठमाडौँको बस पार्क। हामी चाहिँ लुगै नपाएर लोर्ड्स मलमा, त्यो अरू लुगा त पाइहाल्छ नि, त्यस्तो लुगा चाहिँ नपाउँदो रहेछ होइन। अनि लोर्ड्स महलतिर छिर्यौँ हामी चाहिँ, लोर्ड्स महलको भ्रमण गर्दैछौँ। अब यतातिर खतरा रहेछ नि त यहाँ। ओहो, लोर्ड्स महल त्यस्तै भने भित्र आएर हेर्दाखेरि त खतरा रहेछ। ल अब सोध्दै हिँड्ने,
साडी।
बाहिर ननिस्किनु है यतै यतै, फेरि अरू ठाउँमा पनि छन्। लोटस महलमा हामी हिँड्दैछौँ होइन। लुगाहरू त्यही हो कि अरू त नपाएको, त्यत्रो ठाउँमा हेऱ्यौँ होइन, कहीँ नपाएर अनि यहाँ हेर्दैछौँ, पाउँछ होला अवश्य पनि। गाइज लोटस महलतिर आउनु होला तपाईँहरू पनि, राम्रो छ, घुम्न पनि मजा आउने रहेछ। जे भए पनि घुम्न चाहिँ पाइयो।
हामी त बाहिर निस्किन्छौँ।
यताबाट अघिको ठाउँबाट यता।
यस्तो ठाउँ हो कि यहाँ त नपाइन्छ
अनि यो त ठुलो पो छ त, अनि सानो छ होला।
ठुलो सानो ठाउँ छ, पाइन्छ
यताबाट होइन, यताबाट होइन, हामी निस्केको अघि। सर कता पाउने होला त, हेर्दैछौँ क्या गाइज होइन। तर यहाँ चाहिँ पाउँछ, फिक्स हो पाउनु चाहिँ। यहाँ नपाए नि माथिल्लो तलामा छ, माथिल्लो तलामा जाउँला,
तलबाट आइसकेको
त्योभन्दा माथि लिफ्टबाट। ए यतातिर त भ्रमण मात्रै गराइरहेछौँ गाइज होइन।
यता मात्रै
माथि जानुपर्छ होला सायद, तल योभन्दा तिर छैन। सोधौँ त छ कि यता, सोध त खै
पाइने बच्चाको कपडा पाइन्छ, बच्चाको त छैन नि।
छैन। हामी त बाहिर निस्क्यौँ क्या हो त, जताबाट नि बाहिर निस्किने मात्रै छ। माथि जाने चाहिँ कताबाट फेरि माथि जानु पर्यो, मजाले दिन्छ नि घुम्नलाई चाहिँ के। सर सिसिटिभीहरू लागेको हुन्छ, हेरौँ न माथितिर पाउँछ कि। हामी चाहिँ लिफ्टबाट नगएर यतैबाट आएको कि गाइस। छ होला, किन छैन, ब्याङ्कहरू त रहेछ, सोधौँ न त्यही पनि आउने रहेछ गाइस होइन। त्यस्तै दुःख पाइयो, फेरि जान पर्यो तल। तुलसी चाहिँ हिँड्दै अगाडि अगाडि, तेरिका यताबाट जाऊँ अब
बाहिर जानु अब
यता। यो अन छ, जाऊँ है, जाऊँ के, आऊ न, समातेर टेकिराख्नुपर्छ, केही हुन्न। ओए आऊ, म छु त, मलाई समातिराख, आऊ। कस्तो डराएको, आऊ आऊ न यार, आऊ के। तुलसी चाहिँ डरायो होइन, लिफ्टबाट जाँदैन भन्छ, कस्तो डरायो। तुलसी चाहिँ लिफ्टबाट गएन, कस्तो लुगै नपाएको त यहाँ।
तल पाउँछ भन्छ, घरि माथि घरि तल हिँड्दा हिँड्दा झ्याउला तुलसी लिफ्टमा जान डराएर खोज्दै नपाएर बुढी चाहिँ भोक लाग्यो जेरी किन्दैछिन्। यतातिर जेरी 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 बुढी चाहिँ जेरी किन्ने तर्फमा छिन्। कतिको ल्यायो?
60।
60को जेरी। हामी चाहिँ त्यहाँबाट हिँड्दै हिँड्दै आएर नपाएर अब यहाँबाट जान्छौँ घर। पायो भने ठिकै छ, त्यो
अलि म ढाडो दुख्यो यार।
पाएँ धेरै दुख्यो,
अनि कम हिँड्या त अनि सानो गङ्गा पुग्न आएको।
धेरै हिँड्यौँ। गाइस हामी चाहिँ होइन कहाँदेखि गणेशस्थानदेखि, यहाँदेखि गणेशस्थान, गणेशस्थानदेखि गङ्गाबु, गङ्गाबुदेखि सामाकोसी हुँदै आउँदा पनि हामीले नपाएर लास्टमा चाहिँ पर्दा लिएर आयौँ। पर्दा छैन नि त हाम्रो त्यहाँ चाहिँ, हामीले ऊ झुन्डाएको थियौँ क्या त्यो लुङ्गी, यो सस्तो पाएर अनि 600 रुपियाँको हो यो पर्दा चाहिँ, अहिले 600 रुपियाँ हो।
लुङ्गी त्यही भएर यो सस्तो पाइन्छ 250 रुपियाँ, 500को भन्नु न। ए डोरी नै छैन।
अनि त्यो लिएर आएको अहिले। अनि के गर्नु त है नपाएपछि।
पर्दा थिएन कि यता चिसो आउँछ नि,
अब पर्दा यहाँको चाहिँ छ होइन, दुईवटा झ्याल छ कि फेरि यता। अनि यहाँको चाहिँ हामीले उ गरेका छौँ, त्यो लुङ्गी लाखौँ कि, लुङ्गीले त अब चिसो लाउँछ नि त, पातलो छ त्यही पनि तलसम्म पुग्दैन क्या।
चिसो आउँछ
अनि त्यही त्यो पनि त्यो नच्या त म अहिले के न के व्यवस्था गरौँला, पहिला यहाँ अलिअलि बोलौँ न।
थोरै। यो लुङ्गीको उयो किन होइन कि यो थोरै यसलाई चाहिँ के हुन्न कि किनारको
त्यो नच्या त न, म बनाउँला, अर्को छ कि मसँग, म गरौँला, तिमी चिन्ता नगर न। यो
यसलाई उहाँ त्यो बच्चालाई पुस्ने भन्नुभयो होला।
होइन त्यो राख न तिमी,
के गर्ने हो त यसलाई?
चाहिरहेको छ नि त्यो पनि।
सुती होइन नि,
अनि गाई चाहिँ होइन त्यो चाहिँ राखेका थियौँ हामीले।
छ त अर्को त्यो लुङ्गी योभन्दा सुतीको त्यहाँ बजेले दिएको त्यो भइगयो नि।
तुलसी चाहिँ को त्यो पनि छ त्योहरू। अनि पर्दा देखाउनु माथि, पर्दा चाहिँ यो दुईवटा हामीले पर्दा ल्यायौँ,
हामी गरिबलाई भइहाल्छ, तर मोटो छ त्योभन्दा।
ठिकै छ। तर योभन्दा चाहिँ मोटो यत्रै यतिकै रहेछ,
त्यो सुती हो,
यतिकै रहेछ।
यो कटन हो। दिदीका दिदीले पर्दा नरहेछ भन्नुहुँदै थियो, अब मैले त्यही भएर ल्याएको।
हामीले पर्दा थिएन नि त, त्यो चिसो आउँछ कि ओढ्नेहरू एउटा त्यही हो
अब हामीसँग अनि ओढ्ने पनि छैन, यो एउटा फाइदा भयो। अनि एउटा ऊ त्यो माथि ब्ल्याङ्केट छ, अनि सानो छ, अनि बिस्तारा पनि राम्रो छैन, किन्नु पर्ने पैसा छैन किन्नु।
सानो। अहिले त अब होस् जे छ त्यसैमा चलाउने हो कि, अब जे होस् अलिकति हावा नआओस् भनेर त्यो भइहाल्यो।
होइन अरू त के होइन, हामी त सुतिहाल्छौँ, बच्चालाई अलिक गाह्रो हुन्छ कि भनेर मलाई अलिक टेन्सन बसेको कि गद्दा भएको भए। गद्दा सोधेको त 16-17 हजार अरे है, कति भन्यो?
त्यो अर्कोवाला चाहिँ त्यो चाहिँ सस्तो पर्छ, अर्को चाहिँ हामीले ल्यायो भने
ए अनि हामीलाई चाहिँ एउटा गद्दा अनि एउटा ओढ्नेको व्यवस्था गर्नु छ, के गर्नु
त्यो त 3-4 हजारमा पनि पाइहाल्छ गद्दा। त्यो बिस्तारै गरौँला अहिलेलाई चाहिँ हाम्रो। अब तिम्रो अवस्था भन न अहिलेको,
अवस्था गाह्रो भएको छ। हिजोदेखि ढाड दुख्नु अलि सुरु भइरहेको छ, अब कति बेला के हुन्छ थाहै छैन, मलाई डर लागिरहेको छ।
त्यही भएर हामी लिन गएको पाएन, अब हस्पिटलमै लिनु पर्यो।
पाएन हस्पिटल बुधबार जान्छ, हामी बोलाएको छ एक महिनापछि, अब बुधबार जान्छौँ। बुधबारसम्म हेर्दै गर्नु होला तुलसीको अवस्था कस्तो हुनेछ, अनि पछि थाहा हुन्छ तपाईँहरूलाई। अनि पछि मैले पर्दा ल्याएको छु, पर्दा लाएर घाममा जान्छु।
पर्दा लाएर घाममा जान्छु भन्दैछिन् होइन। ल गाइज होइन, अब त्यही हो, सबै कुराहरू हामीले बाटोमा यताउति सबै कुराहरू देखाइसकेका छौँ। अब भएन आज पर्दा ल्याउने बच्चाको त्यो ल्याउने भनेको नपाएपछि होइन, हस्पिटलतिरै पाउनु भयो, पाउने रे।
पाएन, हस्पिटलतिरै पाइन्छ भन्नुभयो सबैले। मलमा गएँ, मलमा पनि पाइनँ।
ए कता कता पुग्यौँ है आज त धेरै हिँडेँ।
यस्तो धेरै हिँडेँ म त।
यस्तो गाह्रो भएको बेलामा हिँडाइदिएँ बुढीलाई। अब हिँड्न त पर्छ अलिअलि, अनि हिँडाइदिएको।
मेरो मुखमा चाहिँ चाया पोतो आएको छ भनिदिनु होला के लाउने हो है। म त हत्ते भइसकेँ, मुखै कालो भइसक्यो, क्रिम लाउँदा पनि छोपिन्न। भनिदिनु होला है, कमेन्टमा लेखिदिनु होला चाया पोतोको तपाईँहरूको पनि बच्चाहरू भएको बेला चाया पोते आएको थियो होला, के लाएर सन्चो भयो। मेरो चाहिँ कालै यो नाकको डाँडीभरि आइरहेछ।
त्यस्तै छ नि त। अब सबैले हेरेर माया गरिदिनु होला।
उहाँलाई आउनु पर्ने हो, मलाई आइरहेछ यहाँ।
मलाई चाहिँ किन
तपाईँलाई आउनु पर्ने, कोही कोहीलाई त बाउलाई पनि आउँछ।
बाउलाई भन्दा आउँछ र?
आउँछ।
कस्तो कुरा गर्छ है, बाउलाई भन्दा त्यस्तो आउँदैन। आमा पो, आमाको पेटमा बच्चा हुन्छ नि, आमाको पो आउँछ त नि, बच्चा त बाउको पेटमा हुँदैन।
अब त के गर्ने, यो चाया पोतोको चाहिँ भनिदिनु है मलाई, यो साह्रै घिनलाग्दो खाप्चो भए देखाउनै लाज लाग्छ।
त्यस्तै छ, केही छैन, ठिक हुन्छ बिस्तारै बिस्तारै बेबी भइसकेपछि। अनि अहिले त अब धेरै गाह्रो हुँदै गइरहेछ गाइस होइन। अब धेरै लामो समय चाहिँ हुँदैन होला, सायद 2-4 दिनमै हुन्छ कि होइन। धेरै गाह्रो भयो भने अझै पनि हस्पिटल लाने कुरा छ। आज बेलुकासम्म कस्तो हुन्छ हेर्दै गर्छु। अनि तिमीले
त्यही हो, सबैजनाले हेरिदिनु होला।
अन्तिममा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ जति पनि नयाँ जोडिनुहुन्छ सब्सक्राइब टक्क गरिदिनु होला है। सपोर्ट गरिदिनु भयो भने हामीलाई पनि अलिकति सहज हुन्छ, हामीलाई पनि अलिकति सहज हुन्छ हजुरहरूको मायाले। सबैले हेरिदिनु होला है त। Bye bye.